Welcome to our YouTube channel साथीहरू। आजको यस भिडियोमा हामीले बिएड दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीको लागि मेजर नेपालीको भाषा विज्ञान र नेपाली भाषा विषयको अध्याय 7 अर्थ विज्ञानको सम्पूर्ण जानकारी आज हामी यस भिडियोमा अध्ययन गर्नेछौँ। अर्थ विज्ञानसँग सम्बन्धित तपाईहरु सबै प्रश्नको उत्तर दिन सक्नुहुनेछ यस भिडियोको मार्फत। त्यस कारणले गर्दा निकै नै महत्त्वपूर्ण छ वार्षिक परीक्षाको लागि। तपाईसँग समय पनि धेरै छैन, त्यस कारणले गर्दा टिपोट अवश्य गर्नुहोला। सबभन्दा पहिला हामीले अर्थ विज्ञानको परिचय बुझौँ, किनभने अर्थ विज्ञानसँग सम्बन्धित जुन खालले प्रश्न आए पनि त्यसमा तपाईहरूले पहिला थोरै परिचय दिनुहुन्छ भने निकै नै उपयुक्त हुन्छ। हामी पहिला बुझौँ अर्थ विज्ञानको परिचयको बारेमा। अर्थ विज्ञान के हो त? भाषाका उच्चारहरूमा अर्थ स्वाभाविक र अनिवार्य रूपमा संलग्न भएको हुन्छ। भाषाका उच्चारहरूबाट अर्थलाई झिक्ने हो भने भाषाको अस्तित्व सकिन्छ र भाषाको प्रयोजन पनि रहँदैन। भाषाका आन्तरिक रचनामा पर्ने वर्ण, व्याकरण र शब्द भण्डारमा भाषिक अर्थ राम्ररी घोलिएको हुन्छ। भाषा विज्ञानको यो शाखा हो के अर्थ विज्ञान। भाषा विज्ञानको यो एउटा शाखा हो अर्थ विज्ञान भने अध्ययनको आधारमा चाहिँ यो सैद्धान्तिक क्षेत्र हो, तापनि यो प्रायोगिक पक्षसँग पनि असम्बन्धित भने हुँदैन। भाषाका उच्चारहरूको अभिप्राय खोतल्ने सन्दर्भमा यो प्रायोगिक पनि हुन्छ। भाषाका विभिन्न एकाइहरूका सार्थकताको क्रमबद्ध र वैज्ञानिक अध्ययन गर्ने भाषा विज्ञानको एउटा शाखा अर्थ विज्ञान हो। हुन त अर्थ भाषा विज्ञानको परिधीय क्षेत्रमा पर्ने कुरा हो, तर पनि यस परिधीय क्षेत्रको भाषाको सम्पूर्ण अर्थ र प्रयोजनलाई कवचले झैँ बचाएको हुन्छ। शरीरका सम्पूर्ण अङ्गहरू समुचित विन्यासलाई छालाले ढाकेर सुरक्षित गरे झैँ भाषा विज्ञान यो परिधीय क्षेत्रको अर्थले भाषिक महत्त्वलाई जोगाएको हुन्छ। अर्थ विज्ञानले भाषा विज्ञानका अन्य सबै क्षेत्रलाई समेटेर अर्थ र अभिप्रायको खोजी गर्दा आवश्यक पर्ने ज्ञान विज्ञानका अन्य शाखाहरूको जानकारी लिने तथा ती शाखाका विविध प्रविधि र संयन्त्रलाई पनि उपयोग गर्नुपर्ने हुन्छ। यसकारण भाषा विज्ञानमा अर्थ विज्ञानको स्वतन्त्र अस्तित्व र महत्त्वलाई स्वीकार गर्नेछ। अब अर्थको प्रकार। प्रत्येक भाषिक एकाइको आआफ्नै अर्थ हुन्छ, तर त्यस अर्थलाई प्रभावित पार्ने अन्य कुराहरू पनि हुन्छन्। यस्ता अन्य कुरामा सहप्रयोगमा आउने अर्को शब्द, वक्ताको आशय, सामाजिक अवस्था र परिस्थिति आदि कुराहरू पनि पर्दछन्। अर्थलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। पहिलो व्याकरणात्मक, दोस्रो कोशीय अर्थ, तेस्रो सन्दर्भपरक अर्थ, चौथो सहचर्यात्मक अर्थ, पाँचौँ धारणात्मक अर्थ। अर्थको चाहिँ 5 प्रकार हुन्छन्। अब अभ्यासका लागि केही महत्त्वपूर्ण वैकल्पिक प्रश्न उत्तरहरू अवश्य हेर्नुहोला। जस्तै पहिलो प्रश्न आएको छ, भाषा विज्ञानको कुन क्षेत्रमा अर्थ पर्दछ? अप्सन क आन्तरिक, ख मध्यवर्ती, ग बाह्य, घ उत्तरवर्ती। जसको राइट अप्सन ग हुन्छ, बाह्य। बाह्य भनेको परिधि है साथीहरू। म अघि पनि भिडियो भनेको थिएँ तपाईँहरूलाई। आन्तरिक भनेको केन्द्रीय हुन्छ, बाह्य भनेको परिधीय हो। भाषा विज्ञानको चाहिँ परिधीय क्षेत्रमा अर्थ विज्ञान पर्दछ अथवा अर्थ पर्दछ।
परिधि भनेको बाह्य, त्यस कारणले गर्दा राइट अप्सन ग हुन्छ, बाह्य। अभ्यासका लागि केही महत्त्वपूर्ण प्रश्न टिपोट अवश्य गर्नुहोला। सबै प्रश्नहरूको आफै उत्तर दिन प्रयास गर्नुहोस्, सफल अवश्य हुन सक्नुहुन्छ। सानो उत्तरमा भनेपछि 7 नम्बरमा तपाईँहरूको पहिलो प्रश्न आएको छ, अर्थ विज्ञानको परिचय दिनुहोस्। प्रश्न नम्बर 2, अर्थ विज्ञानको आवश्यकता र महत्त्व देखाउनुहोस्। प्रश्न नम्बर 3, अर्थ विज्ञानको क्षेत्रभित्र पर्ने कुराहरूको सूची बनाउनुहोस्। कुन कुन कुराहरू चाहिँ अर्थ विज्ञानको क्षेत्रभित्र पर्छन् भनेर। प्रश्न नम्बर 4, अर्थ सम्बन्धको चर्चा गर्नुहोस्। अर्थको चाहिँ कस्तो सम्बन्ध छ। प्रश्न नम्बर 5, संयमात्मक अर्थ सम्बन्धको उदाहरणसहित चर्चा गर्नुहोस्। प्रश्न नम्बर 6, पर्यायवाची अर्थ सम्बन्धको चर्चा गर्नुहोस्। भने लामो उत्तरमा 12 नम्बरमा चाहिँ प्रश्न रहेको छ तीनवटा महत्त्वपूर्ण। अर्थ विज्ञानका क्षेत्रमा पर्ने र नपर्ने कुराको सूची बनाई प्रत्येकको चिनारी गराउनुहोस्। अर्को प्रश्न, अर्थ सम्बन्धको उदाहरण दिई आवश्यक खोलुवा दिनुहोस्। अर्को प्रश्न, प्रकरणार्थ विज्ञानमा सन्दर्भ निर्देशनको उदाहरणसहित जानकारी गराउनुहोस्। साथीहरू, यस्ता सम्भावित प्रश्नहरूको चाहिँ अभ्यास गर्नुहुन्छ भने अवश्य सफल भइहाल्नुहुन्छ, किनभने यही प्रश्न चाहिँ तपाईँहरूको धेरै पटक दोहोरिनेछ, विगतमा सोधेको प्रश्नहरू हुन्। त्यस कारणले गर्दा कडा मेहनत गर्नुहोस्, अभ्यास गर्नुहोस्, सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। यदि तपाईँहरूले अध्याय 1, 2, 3, 4, 5, 6 हेर्नु भएको छैन भने कृपया गएर अवश्य हेर्नुहोला। हामीले चाहिँ एउटा अध्यायको भिडियो एउटा लिएर आइरहेका छौँ, जसमा तपाईँहरूको त्यो अध्यायसँग सम्बन्धित सबै ज्ञानहरू चाहिँ त्यसभित्र हुनेछन्। त्यसको विशेषताहरू, परिचयहरू, प्रकारहरू, हैन, त्यसको सूचीहरू, त्यसको क्षेत्रहरू, आवश्यकताहरू सबै त्यहाँ पाउनुहुनेछ। र त्यसैको आधारमा तपाईँहरूले मिलाएर आफू पनि उत्तर लिएर लेख्न सक्नुहुनेछ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै साथ र सपोर्ट दिनुहोला। साथसाथै तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको छ भने तपाईँहरू त्यस शीर्षकको नाम कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्नेछौँ। साथै B.Ed first year, second year, third year र फोर्थ इयरको सम्पूर्ण सब्जेक्टहरूको हामीले क्रमशः रूपमा टेक्स्ट बुक, मोडल सेटहरू, अडियो बुक, हैन, सोलुसनहरू, भिडियो सोलुसनहरू जस्ता सबै कुराहरू हामी चाहिँ बिस्तारै रूपमा चाहिँ लिएर आइरहेका छौँ। तपाईँहरू यस्तै साथ सपोर्ट गर्दै गर्नुहोला र हाम्रो इन्फो नेपाल र Mohan education hub YouTube channel दुईवटा च्यानललाई त सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला। साथै लाइक पनि गर्ने अपेक्षा छ।